ल स्कुटी चाहिँ खोलखाल। अब स्कुटी त ओभर भएछ त है।
नङ्गाइदिएछ त नङ्ग्यो।
अँ नाङ्गै भएछ। कहाँ बस्न लाग्यो क्या?
होइन, हेरेको नि कसरी नङ्गिन्छ भनेर।
कसरी नाङ्गिन्छ तिमीलाई थाहा छ त भाइ?
बन्छ होला। कहाँ हो स्कुटर नभएको मान्छेले कहाँ थाहा हुन्छ नि त।
हेलो हेलो, के छ के छ, तपाईँलाई स्वागत छ नयाँ भिडियोमा। यो महिना पनि झन्
दसैँ दसैँ लाग्यो,
दसैँ लाग्यो है।
तर केटा मान्छे त दसैँमा लागि अगाडि बढ्दैन भन्थे।
प्रब्लम भएन भने फेरि प्रब्लम बिनाको लाइफ पनि त खोजेर भएन।
त्यही त नि, त्यही भनेको
प्रब्लम त आइरहेको छ, त्यसलाई सल्भ गर्नु पऱ्यो होइन।
त्यसलाई नै भन्छ असली मान्छे।
अब जाने भयो फेरि 4-5 हजार।
त्यसको लागि सुपर।
अब मेन कुरा चाहिँ टाइम गयो क्या भाइ, होइन त?
अँ नि, अब अहिले त
अब हिजो पनि बनाउन हिँडेँ,
हिजो नि अड्किनु भयो।
आज पनि जाला जस्तो छ। खै हो, छिटै बनेको भए त उता जानु पनि हुन्थ्यो।
भाउ हामी फार्म खाजा साजा खुवाउने हो क्या
अँ खाजा त उता खाएको देखेनौ।
स्कुटरले।
अँ
म गाह्रो छ अब 10 दिन कटाउन गाह्रो भइरहेछ मलाई पनि।
स्कुटीले गर्दा खाजा अफोर्ड गर्नु पनि गाह्रो भयो क्या।
मेरो त्यस्तै छ अहिले त।
त्यही छ।
खोइ त हाम्रो यहाँ
यहाँको साउजी कहाँ गयो?
सब्जी नै छैन अन्त।
साउजीले केही गरे यार, हाम्रो अल्पत्र पार्छ।
अब हामी यहाँ बस्नु
ठिक छ, अब आजको भिडियो यस्तै नै छ है। अब एकछिनमा चाहिँ केही भयो भने गरौँला, के त गर्नुपर्ने,
के के हुने, के न के गर्छौँ, अब के गर्छौँ थाहा छैन। कहाँ माथि गएको नि त लागिरहेछ हौ, फ्लोरमा माथि नजाऊँ न।
कहाँ जाने भइदिएर क्या।
यी बसौँ न। के भयो?
स्कुटी ठिक भएको भए त एकैछिनमा फार्म जानुहुन्थ्यो। अब ठ्याक्कै यहाँदेखि कति लाग्छ र हौ? जाम छैन भने 40 मिनट लाग्छ, त्यस्तो टाढा चाहिँ होइन।
एक घन्टा के हो दाइ?
के हो भने फर्स्ट टाइम रोटी देखेको जस्तो खाऊ न,
होइन हौ, दाइले खुवाइरहेको हुन्छ।
यस्तो काजी साउ भएर।
ठिक छ दाइ, आज हेल्दी खाना खान्छु। हेल्दी, नो जङ्क फुड। यो त राम्रै हो नि।
यो सुक्खा रोटी आलु आज अलिक ढिला आएर चना मिस भएछ हाम्रो,
आलु रहेछ, यहाँ झोल। ढिलो कि छिटो?
ढिलो भयो होला।
पाक्दैछ भन्ने जस्तो लाग्यो अघि।
ए छिटो चाहिँ भयो, हामी पनि छिटो भयो हो।
छिटो चाहिँ भयो दाइ। यस दाइ, छिटो भयो। हामी एक्टिभ मान्छे के खानु दाइ?
तर खानु पऱ्यो, अलिक भोक लाग्यो।
ल हामी त
आज म चाहिँ उता फार्ममा छिटो बिहान उठ्छु नि त, बिहानै चिया सिया खाना पनि खाइरहेको हुन्छु 10:30तिर। नत्र त अरू बेला त म 1-2 बजी हो नि त मेरो खाना त।
हान्नु न त बाइट।
अब ए हान्नै मिल्दैन, अप्ठ्यारो छ यार।
हात भएन है।
केही हुँदैन होला, यहाँनिर हान्नु। हो र त, चना सिटी लाग्यो क्या?
अँ पाक्दैछ कि त्यो भन्दै हुन्थ्यो अघि। दामी छ, एक बाइटमै दामी छ होला त।
अनि तिम्रो सधैँ आउने ठाउँ भयो नि।
हजुरको? ए
कस्तो हजुरको, तिमी चाहिँ फर्स्ट टाइम आएको हो?
होइन हौ, खाजा खान त आएको थिएन नि त म।
अनि ए यो चाहिँ खाँदैनौ?
किनभने यहाँ त हामी अरू खाना खान्थ्यौँ।
बेलुका जुस मात्रै हो। राम्रो छ नि त, राम्रो छ नि।
धोक्नुपर्ने त दाइ, बेच्दियो जस्तो छ हजुर स्कुटर त।
बेच्ने चाहिँ होइन कि आज नबन्ने भयो क्या,
ग्यारेज बन्द।
आज नबन्ने भयो।
कल गर्ने एकछिनमा कल गर्न मुला।
होइन गएको होला बनाउनु,
कहाँ?
उसकोमा छैन नि त त्यो उ गर्ने त, त्यसको लागि चाहिँ टाइम लाग्छ भनेको थियो क्या।
ए हजुर स्कुटर लगेको
सटर उचालेर हेर्ने,
स्कुटी लगायो होइन क्या, त्यो इन्जिन लगेर
खोलिदिने?
सटर उचालेर हेर्ने।
छोडिदियो हो। आज पनि नबन्ला जस्तो छ गाई,
ए
स्कुटर बन्द होला भनेर निस्किरहेको थियो क्या दोस्त।
याङ्गो गर्नुपर्ने भयो। बन्ने उसको गफले आज बन्ला जस्तो लागेको
ल गाडीमा चढ, गाडीमा चढ जाउँ। के छ त दोस्तको त? ए ल ल भरे ल्याउ नि त।
थियो।
होइन गाडी मेरो लग्यो नि त, मेरो गाडी उयो नि त।
तेरो गाडी गयो।
रेन्टमा दिएको?
अँ भरे ल्याउँछ।
ल अब यहाँ चाहिँ यही एक।
के खाँदैन खाने गाडीले
छ्याङ खाने हो।
म त खान्न नि, डिसेम्बरको कोटा पुगिसक्यो।
दुई ग्लास दिनु न।
यो पुगिसक्यो।
के अरे यहीँ नेवारी खुलेको रहेछ होइन आफ्नो एरियामा, त्यही भएर हामी चाहिँ यहाँ सपोर्ट दिँदै है।
ए छिटो गर न, सेलाउँछ।
त चाहिँ के आइतबार कुर्छस्?
म नखाने भनेको।
खानु नि एउटा त साथीको लागि।
म तर्सिन्छु। ए छ्याङ आउँदैछ, म तर्सिन्छु क्या खालि यो खाँदा।
किन?
घुमको बुढो।
खै चाहिँ हेर्नु तर्छु हेरौँ त।
तँलाई खान आउँछ? देखा त।
यस्तो गर्ने।
तातो छ, तातो छ।
अँ यसलाई के थाहा त,
धागो, ओए धागो खायो, यो चाहिँ खाने हो।
ए त नेवार भइसकेको छ। ओ धागो खायो।
धागो चाहिँ निकाल। यसरी यसरी गरेर धागो चाहिँ खाइदिएर। यो ब्यालेन्स गर्नलाई त्यही भएर यो मगाएको क्या।
कस्तो छ?
ए
नखाउँ भनेको। त्यो छ्याङ आएपछि हान्नु पर्दैन म चाहिँ।
यो खानु तातो छैन भित्र?
धागो रहेछ नि त।
तातो छैन आयो नि भित्र?
मैले देखेको छु 10-20 वटा खाइदिन्छ अरे मान्छेले।
यो दमै हुन्छ नि।
तिनवटा पछाडि त मेरो त भइहाल्छ। तै जस्तो कुदाउँदो रहेछ। लापरवाही। आयानलाई भनेको लापरवाही त।
ए बच्यो।
आयान
हड्डी पनि दुई गिलास होइन?
हजुर ल है त।
काम्नु भयो त।
नफाल्नु न।
राम्रो रहेछ।
स्वादै नले अचारको स्वादले खाइदिनु भयो आज अहिले त।
हानिदियो ल।
ल
मेरो पनि खिच न, मुखबाङ नखिचेको धेरै भयो।
मुकबाङ तिमीले त रिटायर भएन मुकबाङबाट।
मेरो बुढी चाहिँ डाइटिङ गर्छु भनेर मुखबाङ छोडेको। डाइटिङ राम्रो। फुलै फुलको
यस्तो चाहिँ यो चाहिँ पर पिसमा हो कि के हो यो? पर पिस कति हो?
खाने हो?
अँ खानु पऱ्यो यार, धेरै पछि खाएको दामी लाग्दिरहेछ।
चटपटे किन्ने पैसा बाँकी छ, बाँकी हुन्छ नि फेरि।
चटपटे हुन्छ।
आएको नि त हिजोको जितेको मान्छे कहाँ त्यस्तो गर्नु त।
ए
अनि स्कुटी चाहिँ कसरी बन्छ?
त्यो त अलरेडी छ नि।
स्कुटी त अनि तेरो त लीलाहरू अपरम्पार छ नि।
घरबार जाओस्, चटपटे चाहिँ भयो मेरो नाममा।
हिजो पो
सुन्तला र बदम।
सुन्तला बिहान दिएको कि भन्दा तिनवटा।
अँ
हो बदम
ल ल तँलाई ओहो
पाउँदो रहेछ यार बौद्धमा पनि सकुन्छ। तर बौद्धमा नपाउने त केही छैन यार।
त्यो यो
तर आजकल यस्तो गर्छ नि सपुमिचामा खासमा त्यो मासी हाल्छ नि त बोनम्यारो, तर आजकल चाहिँ रेङ्गाको बोसो हालिदिँदो रहेछ क्या,
ल
हो
सर्टेजको कारणले क्या, डिमान्ड लास्टै बढ्यो नि त।
जस जे पनि हालेको चाहिँ राम्रो लाग्यो मलाई चाहिँ।
यहाँ हेर न, यी हुँदैन नि खासमा हड्डी।
बोसो भए पनि है,
ए
बोसो हुँदैन
फुल फुल्यो पित्तलको गुण पायो इतलको।
पित्तलको
राम्रो छ।
को जस्तो गर्नु यसले भयो।
लोकेसन कहाँ हो दोस्त यो?
खोल्न नजिक
यो तपाईँहरूको ठ्याक्कै भन्यो भने
यहाँ देखेन न साउथ नेवारी खाजा घर।
यो बौद्ध प्लानिङ।
ए क्रान्ति फुड हन्ट।
अँ फुटबल नाम बौद्ध प्लानिङ है त। Take care.
त्यसलाई यो त फुटेछ नि त ल। अपनाउने बानी म बानी गरिसकेँ यार यसले।
नखाउँ हो,
खानु न,
तातो छ?
दामी खानु त दाइले।
आमामामा उछिट्यो हौ।
ठुलो रहेछ है।
हान्नु पऱ्यो सकिन्छ त।
कति 10वटा खाइसक्यो है हामीले। मैले दुईवटा, तैँले
तिनवटा
चारवटा, तैँले
दुइटा।
चारवटा त होइन है, चारवटा त होइन,
हो अघि
तिनवटा होला।
होइन, फर्स्ट मैले दुइटा खाँदै दुइटा खाएँ।
हो।
म खाँदिनँ कि नै होइन, खाएपछि चाहिँ फेरि मैले खाएको थाहा नै हुँदैन क्या।
स्मुथली खाने हो।
हिजो कस्तो जितेको है यसले दुइटै।
यस्तो छ है, अब तपाईँहरूलाई म के भन्न चाहन्छु भने मेटलाई मेरो बारेमा सबै थाहा छ क्या होइन, अरूले भने नि म माइन्ड गर्दिनँ, तर तिमीलाई थाहै छ यदि मैले हुन्छ नि होइन सिरियसली चाह्यो भने होइन मलाई कुनै पनि गेममा हराउनु गाह्रै हुन्छ दोस्त।
अनि त्यो टेबलमा म पनि थिएँ नि त। त्यही त, त्यो टेबलमा म पनि थिएँ नि त, दुइटै त हात कसरी मार,
देख होला तँलाई मैले डार्क हर्सको नाम दिएँ किन तँसँग पनि छ त्यो क्यापेबिलिटीहरू होइन, तर नि यता हेर्न जब हुन्छ नि युनिकर्न हुन्छ नि असली रूपमा आउँछ नि सक्दैन क्या बाबु।
तेरो लक फर्केछ मात्र भाइ आफूलाई देखाउन।
ए सरी यार, मैले पनि के गरिरहेको छु यार, टोलीको आर्टिस्टहरू मैले खालको तारिफ हान्नुपर्ने होइन, यही हो खतरा, यही हो होइन।
भयो भाइ छोड्दे, त त्यस्तै छस्, त छोड्दे छोड्दे, त त्यस्तै छस्।
सरी यार, बल्ल बल्ल मैले रियलाइज गरेँ है, सरी, म सरी भन्न चाहन्छु। यो मेरो दोस्त छ नि होइन, यो हो युनिकर्न, यो
अनि म एउटा कमेन्टलाई साउट आउट दिन चाहन्छु, ए तेरो च्यानलको कमेन्टलाई, जुन कमेन्टमा अब अरू सब कुरा मलाई ठिकै लाग्यो है, विथको हिसाबमा म हल्को यो सबै ठिक लाग्यो, तर लास्टको चाहिँ दामी लाग्यो क्या। सो मार्बल क्यारेक्टरको बारेमा भन्दै थियो नि त हामीले, अनि त्यसमा आयन चाहिँ मात्र भाइ रे क्या, मात्र भाइ देखाऊ,
भाइ भाइ दाइ भाइ भाइ
भाइ भाइ होइन हौ, मात्र भाइ भनेको होइन,
भाइ मात्र
मात्र भयो
त्यो भनेको कसो के हो?
भाइ मात्र क्या, त चाहिँ क्यारेक्टरै होइन क्या,
ठिक छ दाइ,
क्यारेक्टर तिमीलाई त मुन्ना पनि दिएन यार एटलिस्ट।
आफूलाई देखाएको त मात्र भाइ भाइ मात्र।
नदेखा नि दाइ।
कमेन्टहरू रमाइलो आएछ
तर यो राम्रो छ, यो नै छ नि, यो खतरा मान्छे हो,
भाइ, छोड्दे छोड्दे छोड्दे।
यस्तो खतरा हो कि हुन्छ नि होइन।
उसको मात्र होइन, मैले तिम्रो नि असलियत थाहा पाइसकेँ, छोडिदियो। मैले सोच्थेँ जहिले किन अझैको प्रशंसा गर्छ भने ब्रोकोट रहेछ यिनीहरूको। आज मैले थाहा पाएँ तिमीहरूको कोट।
तर आज मुखबाट निक्ल्यो दोस्त यार।
त्यो त बिन्दुलाई जतिको थाहा त कसलाई होला र। ट्याक्क बिन्दुलाई पेप्सी कोलामा क्या फर्स्ट टाइम बाइक पछाडि राखेर सर्ट ल्याउँदै थियो, केटाहरूले मलाई देखेको क्या, ओ दाई भन्नु फेरि याद आयो क्या केटाहरूलाई मैले सिकाएको कुरा, ओ मेरो ह्यान्सी दाई रे ओभर एक्टिङ गरिदिरहेको क्या।
त्यो चाहिँ मेरो कुरा गरेँ होइन, अरू भाइहरूको टोलको भाइहरू
टोलको भाइहरूलाई पनि ट्रेनिङ दिएर लाग्थ्यो, यदि मेरो बाइकको पछाडि कोही लेडिज देख्यो भने ह्यान्सी दाई नछुटाउनु होला भनेर। बिन्दुले फेरि क्या थाहा पाइदिएको, बाटी छ के अरे दुई पाइला मात्र गएको थिएँ
तैँले सिकाएको थिइस् है भनेको।
तैँले सिकाएको थिएछ है भनेको। म फेरि त्यो सत्य सुनेपछि हाँसो लागिहाल्छ नि त।
हाँस लागिहाल्छ यसलाई है। अब चाहिँ यो कट गरौँ किन भन्दाखेरि यसले आफ्नो तारिफ गर्नु पायो भने चाहिँ यसले कन्टिन्युस हुन्छ है।
ल बाबा दुध खा, दुध खा,
चटपटे डिसेम्बरको मेरो 3टा कोटा थियो, त्यसपछि अब मैले केही पनि पिउँदिनँ।
दाइले
मजाले खाऊ है मात्र भाइ, भाइ मात्र
तै देखाइदिए यो भाइहरूलाई कसरी खानुपर्छ दोस्त।
ल्याम्मो ल्याम्मो।
नायुले मुकबाङ क्विन दोस्त समात।
एक बाइटमा हो कि क्या? एक बाइटमा हो।
यत्रोलाई पनि दुई बाटी ल्याउनु त।
दुई बाटी सोचिरहेको थियौ,
अनलाइन छैन भन्ने भने कसले तिर्छ?
ऊ त्यहाँ हुनुहुन्छ त सर, गर्दै गरेको,
केही सुनिनँ हौ मैले त।
अनि क्यास तै मात्र हो, के होइन के होइन।
खोला जाने फर्क्यौँ
जसरी त्यो ई सेवाहरू कहिले काहीँ चल्दैन नि, त्यस्तै कहिले काहीँ क्यास निक्लिँदैन क्या, ताने जति ताने हो, नोट च्यातेला हुने डर हुन्छ।
ए
हामी हेल्प गर्छौँ।
अड्किन्छ।
ल अब यहाँ चाहिँ एकदम अब गम्भीर सल्लाह हुन्छ है, त्यसपछि चाहिँ के हुन्छ थाहा पाउनुहुन्छ। यदि मैले एकछिनमा यहीँ हाँसिरहेको छु भने मतलब मेरो निक्लेन।
स्याट गयो भने चाहिँ निस्क्यो।
नाइ किन उठेको तिमी?
अर्को बारा माग्नु।
आमा पुलको सुविधा भएछ यहाँ चाहिँ, पुलको सुविधा भएछ भाइ। यो चाहिँ नयाँ बन्द रहेछ।
कहाँ देखायो यार?
के खाइसक्यो बुढाबुढीले? सुन्तला त अनि सस्तो भनेको त छैन दोस्त, सस्तो त अनि ऊ मात्रै रहेछ नि त। यत्रो यत्रो अमिलो खालको क्या। दाजुभाइले टेस्ट पनि हानिदियो कि अमिलो।
अमिलो रहेछ।
त्यो चाहिँ हान्दिएको
त्यो चाहिँ 100वाला, अर्को चाहिँ ऊवाला पनि रहेछ।
म जानेछु त एक्टिङ।
यो त महँगो नि, पर पिसको 20 रुपियाँ। अँ है, 20 होइन, लास्ट 20 त थाहा भयो नि त।
155 भइरहेको थियो होइन, अनि यो हातमा बोकिसकेको थिएँ नि त मैले, अनि यो पनि हाल्नु नि त भनेको है, 175 भयो।
यस्तो छ हाम्रो दिन चाहिँ आजको होइन। अब साथीभाइहरू जम्मा भयो है, त्यसपछि चटपटे, सुन्तला, बदाम कहाँ छ?
बदाम पनि छोटाउँदै खानु।
बदाम लुकेछ त यार, बदाम। अनि त्यसपछि अघि उहाँद्वारा नेवारी कुजिनहरू पनि एक्सप्लोर हानियो है, होइन त मेट? एकदम thank you भन्न चाहन्छौँ। यसपछि पनि केही एक्सप्लोर होला जस्तो छ एकजनाबाट है। पर्दैन भाइ, पर्छ त मेट? खै यो भाइ के भन्दै थियो अघि मलाई बाटोमा?
हो र लाफा लाने।
भाग्यो भाग्यो।
ला दोस्त, मेरो पनि खान, मेरो पनि खान। आँ ठुलो गर न यार।
ल बल्ल चाहिँ छुरी ठिक भयो यार। हिजो त अनि कम कहाँ एकछिन चाहिँ रमाइलो भएको थियो, प्याट प्याट बजाउनु। एकछिनपछि त कम बिल्ला लागेको त सिग्नलतिर त बाटोमा मान्छे हेरे हेरेको छक्क पऱ्यो, बिल्ला भएको थियो। ल बिन चाहिँ जे होस् राम्रै आएछ, तर ठिकै छ, बन्यो होइन, काम बनेपछि ठिकै हो। आजको भिडियो चाहिँ यति नै रहेको छ, होप रमाइलो लाग्यो होला है। Take care.
Cut खै त?
कट।